भइरहेछ?
एकदम रमाइलो।
रमाइलो भइरहेछ। एल्विन, प्रमिला कस्तो छ खानेकुरा?
एकदम मिठो, एकदम रमाइलो भइरहेछ।
हजुर कस्तो छ?
एकदम रमाइलो भइरहेछ बाबु।
मम्मी कस्तो? रमाइलो हो?
मिठो रमाइलो।
ए, तपाईँलाई कस्तो भयो?
एकदम रमाइलो। पहिलो त बाबु शैलेन्द्रको घरै देखिएको थिएन, घर देखियो झन्।
ए, ल, ल।
एकदम कस्तो मिठो चटपटी।
घरबेटीलाई कस्तो लागिरहेछ आज? रमाइलो भएको छैन? ल ल ल ल। विकास दाई कस्तो भइरहेछ अहिले?
ए एकदम लामो समय पछाडि यहाँ भिजा लगाएर वेस्टर्न डब्बु आइयो, इस्टर्न डब्बुबाट।
रमाइलो भइरहेछ अहिले।
एकदम स्टार्टिङ।
ल कस्तो भइरहेछ अहिले?
भर्खर चिया सुरु भयो, कस्तो खानै भर्खर चिया चाहिँ मिठो रहेछ।
चिया चाहिँ कस्तो रहेछ भन्नु न? चिया मिठो छ नि, होइन? त्यो चाहिएको त हो कि। अङ्कल के छ यो चटपट चाहिँ कस्तो रहेछ यो?
चटपटे लटपटे जस्तो छ।
हो, बबाले भयो कि अलि नुन कम भएछ?
ठिकै छ।
ठिक छ। अलि बवाल पुगेन जस्तो।
खै त्यो बवाल कसलाई भन्दा मलाई थाहा भएन।
ए ल ए ल ल।
मिठो छ।
कस्तो छ बुवा, ठिक छ नि?
चटपटे एकदम सोलिड।
सोलिडै भयो है। पूनम के भइरहेछ?
ठिक छ दाइ,
के गर्दै हो? के गर्दै हो अहिले?
आगो सागो बाल्नु पऱ्यो नि दाइ, माहौल बनाउनु।
ए ल ल ल ल।
के भयो हातमा?
ल ल।
टेप बाँधेर हिँडिरहेको छु।
ल ठिक छ शुभ। ल welcome welcome. केही हुँदैन खानु।
दाइले 0% खै दाइ हेरौँ। ठाउँ चाहिँ छैन फेरि। त्यस्तो धेरै पापी छैन नि। मिठो चाहिँ छैन। होइन यो जाँदैन। अहिले अङ्कलले झन्डै डराइ नै दिनुभयो हातै।
पनि गरेर हेरेर
चियर्स। ल चियर्स। ल ल चियर्स। ल ल। ल चियर्स। ल ल। चाख्नु केही हुँदैन, केही हुँदैन, केही हुँदैन कि यो अङ्गुरको रस हो कि। चियर्स। ल ल अब खानु खानु, अब अलिअलि खानु सबैले। चियर्स। ल ल नमस्ते।
भाउजू त हुर्काइदिनु त।
आयो बनाए बनाए।
भन्दैछु
बेसी
अब यहाँ दियो है, दिएपछि दियो दियो है। अब आजको यो जमघट
मिठो हुन्छ खाँदा त रियो, केठोले त तपाईँलाई माइक दियो।
के दियो?
यिनै हुन् मान्छे, यिनै हुन्। यो जमघटको लागि धेरै प्रयास गर्दा गर्दै पनि आज समेत जुटेकोमा हामी शैलेन्द्रलाई धन्यवाद दिनै पर्छ। आयोजक
उता पनि आज कसैले गाडी पनि हराएन।
आयोजक
बाँकी नै छ अहिले भन्ने।
आयोजक को पनि रहेछ भन्ने कुरो यही घर आफू थाहा पाएको हो।
ए हो र, थाहा थियो नि तपाईँलाई?
यथार्थ कुरो भन्नै पर्छ। ज्यानलाई त योभन्दा आजको दिनभन्दा पहिले चिनेको
तपाईँ उमा हेर्नु, बाबुको बर्थडेमा भेट्नु।
Thanks.
ओ लज्जा।
र जाँदा जाँदै अब धेरै कुरो त जान्दिनँ, म पनि मान्दिनँ, तर पनि हाम्रो उहिलेको पुर्खाहरूले आशिक दिनु पर्यो भने धानको भात खान पुगोस् भन्थे, होइन? त्यही धानको भात खान पुगोस् भन्ने एउटा लयमा सानो एउटा टुक्का दिँदै त्यही डाली नुग्यो शरीरले टेकेर टाढाको बाटो म धाउँथे आएको ज्यानलाई देखेर। ए धानको भात चाहन्छु। त्यही डाली नुग्यो शरीरले टेकेर टाढाको बाटो म धाउँथे आएको ज्यानलाई देखेर। ए धानको भात लैछौ बेसाना
सबैलाई
सबैलाई
आम्मामा, यो त साह्रै राम्रो पो आयो त अहिले त।